पार्ट 4 गाइस, पार्ट 4। के गलत गर्नुभयो भने उहाँले मेरो मनमा आफसे आफ भगवानले सङ्केत दिनुहुन्छ के कुछ गलत करिरहलो छो तोर मरद। दुईटा केटी आएको थियो त्यो त्यही अनेर बिरा। अनि सुत्न दिइन कि बस्न दिइन, खान दिइन कि के गर्न कि मायामा कुनै कमी गरिदिए कि। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। इग्नोर my voice साथीहरू, मेरो स्वर अलिकति भाँचिरहेको छ रुगा लागेर। सो आज चाहिँ पार्ट 4 गाइस, पार्ट 4। के भनौँ, लभ स्टोरी पनि फिल्मै जस्तै बनिरहेको छ साला, घन्टा घन्टा। कसले कल गर्यो? फोनै ल त मोबाइलमा। घन्टौँ घन्टाको लभ स्टोरी नै बनिरहेको छ आज पार्ट 4। अनि ल, अब बुढालाई यहाँ बसाउनु पर्यो अनि मजाले अनि स्टार्ट गर्छु है त साथीहरू। सो अब सुरु गरौँ है त साथीहरू। अनि पार्ट 3मा कतिसम्म इन्ड गरेको थियौँ हामीले कि म चाहिँ उहाँको घर आएँ होइन, अनि यताबाट बेसा सेसा दिनुभयो, मतलब ठोकुवा खानेकुरा दिनुभयो। अनि सबभन्दा सुरुमा चाहिँ मलाई जब उहाँले बोलाउनु भयो नि फर्स्ट टाइम आफ्नो घर, मलाई चाहिँ यस्तो भएको थियो, हे भगवान्, अब कुन लगाऊँ नलगाऊँ, के लगाएर जानु। त्यो टाइममा म चाहिँ कुर्ता खासै लगाउँदिनँ थिएँ क्या, ठुलो ठुलो ड्रेस, प्यान्ट, भेस्ट अनि हाफ प्यान्टहरू लगाउँथेँ। अनि अब कुन लगाउनु चाहिँ संस्कारी नारी बन्छु होइन। अनि थिएन पुरै जिउ ढाक्ने कपडा। अनि म बहिनी नजिक गएँ होइन, उसको जम्पसुट थियो। म कहाँ जम्पसुट लगाएको हुन्छ?
भिखारी त।
हमरा कहाँ मारले त? वो त जोर चोट लाग्यो हमरा। चुप, चोट लाग्यो। नहीं कहू कहानी, जो, चुप।
चुप, देखाइ दे, देखाइ दे।
नहीं कहू।
ए, आपन मारला देखाछि त हमार मारला काटछि कि लाग्छ, तब नहीं देखछि मारते आदमी।
ए, की गर्नु मार्छि को?
ये नहीं करते थे तो।
नहीं कर। मर जाओ। कुन का चिन्ता त हमरा कह दे नि। मैं नहीं करू, जाओ।
ले, ले, अच्छा, ले। सरी। तो सही है नि त। तोर रुकाइ पर्तो त।
हमें चाहिँ काम कहुआ।
त्यहाँ मार ले।
ए रे, भिडियो लङ देखला।
सही घुमा देछन्। सही घुमा के ल्याएन।
अखन रिस नै जना हमरा कौन कर। अनि म चाहिँ के लगाऊँ नलगाऊँ, अनि बहिनीसँग जम्पसुट थियो क्या, त्यो हुन्छ नि, मुत्न जाँदा पुरै नङ्गा हुनुपर्ने ड्रेस, पछाडि चेन हुन्छ नि खुलम खुल्ला, पुरै खोलेर, हो, त्यही जम्पसुट लिएँ, मागेँ, अनि लगाएँ, अनि आएँ संस्कारी नारी बनेर एकदम, मतलब जिउ ढाकेको। सुरु सुरुमा त देखाउनु पर्यो नि त साथीहरू, पछिबाट पो देखाउँछ अर्को अर्को रूप, होइन। अनि यहाँबाट बेसा दिनुभयो, त्यो ठोकुवा बेसा छठमा हुन्छ नि त्यही। अनि घर लगेँ। अनि मेरो मम्मीले यस्तो, म अठजाम भनेर गएको थिएँ नि त, अठजाममा जाँदैछु साथीको घर, भरे अठजाममा कुन प्रसाद हुन्छ जानु? सुजी हुन्छ, केरा हुन्छ, स्याउ, होइन? भरे मैले ठोकुवा लगेँ। अनि भन्नुभयो, मर्गे, यी कुन प्रसाद होइन? कहले, खोइ, ओकरो बनाइन्छ ल वहाँ प्रसाद, त्यही प्रसाद बनाएको थियो नि, यहीँ दिनुभयो। त्यही पनि यति लगेको थिएँ, होइन, सानो? यो नि, यति हो। कतना देलक हो?
बहुते।
ना, अनि एतना देलको कि हाँ, बहुते छेलै न, हमरा बेसी देलक। धन्न ठोकुवा दिनुभयो, भक्का दिएको भए। तोर चिन क्या, सानो भक्का देलक। करना त। भक्का दिएको भए कस्तो हुन्थ्यो साथीहरू?
चक्कर में गिरा थियो ओकरे।
थाहा छ मलाई। चाहिँ पाहुना आउनु भएको थियो, अनि त्यही भएर भिडियो चाहिँ अलिकति कट गरेँ। सो, या सानो बैठ, बैठिका चल्छ नि। तहु आपन पक्ष राख, चाहिँ भेनालाई पनि बोल्न दिनु, भेना बोल्नुहुन्न त म के गर्नु साथीहरूलाई भन्नु त। अनि मलाई ल्याउनु भयो, अनि चाहिँ फुल कन्फिडेन्ट भयो, ल अब मलाई मात्रै माया गर्नुहुन्छ। अब घरै लगिसक्नु भयो होइन, सबैलाई चिनाइसक्नु भयो, ओके भइसकेको छ उहाँको फ्यामिलीबाट, मेरो फ्यामिलीबाट, अब त कुनै टेन्सनको कुरा छैन। एकदम झन् धेरै विश्वास गर्न थालेँ क्या उहाँलाई मैले। तर उहाँ चाहिँ विश्वासको लायक हुनुहुन्न थियो साथीहरू, त्यही पनि चलिरहेको थियो उता त्यो अनर्वीसँग। चलो नि त।
खै।
खै, त्यही पनि चलिरहेको थियो उता।
अनि यसरी नै दिन बित्दै गयो। म पढ्न कलेज जान्थेँ, उहाँ चाहिँ काम गर्न जानुहुन्थ्यो। टाइम टाइममा बोल्थ्यौँ, त्यस्तो चलिरहन्थ्यो। अब टाढा हो नि त घर, अनि कहाँ भेट भइरहेको छ, त्यही फोनमा भिडियो कल, कुनै कुनै टाइम भिडियो कल पनि त्यति गर्दैन थियौँ नि।
अडियो कल।
कहिले कहिले अडियो कल के, कलमा डाइरेक्ट नम्बरमा।
त्यही त, अडियो
प्याक लिएर नि कुनै बेला यतिकै अब हेर्न मन लाग्यो भने गर्नुहुन्थ्यो। प्रायः त्यही अनर्बीसँग बोल्नुहुन्थ्यो अनलाइनमा चाहिँ, मलाई थाहा छ, इमोमा त्यो छुतहर्मीसँग बोल्नुहुन्थ्यो होइन। अनि के भयो सानो, दसैँ आयो।
दसैँ।
दसैँ आयो होइन। अनि यस्तै यस्तै गर्दा गर्दै मतलब गफ गर्थ्यौँ। अनि के रे, अनि के भयो? मेरो चाहिँ ड्याडी आउनु भएको थियो, आउनु भएको थिएन त्यो टाइममा? काम नै रे।
दोस्रो दिन एला रो तो ड्याडी मम्मी मात्रै पछाडि।
मेरो ड्याडी चाहिँ आउनु भएको थियो क्या विदेशबाट, मेरो बिहे गराइदिन आउनु भएको थियो ठ्याक्कै। अनि योपल्ट चाहिँ छोरीको बिहे गराएर जान्छु भनेर सोच्नु भएको थियो कि। अनि मलाई मतलब दुलाहरू देखाइदिँदै हुनुहुन्थ्यो। अब छोरीलाई बिहे गर्छु भनेर उखारेपछि दुलहा देखाइदिन्छ नि त, यता छ केटा उता छ केटा भनेर आफ्नो मान्छेलाई देखाइदिन्छ। अनि कता कताको उता बोराबानतिरको एउटा केटा, अनि एउटा सप्तरीको, अनि एउटा चाहिँ लोग्नीको केटाहरू मतलब चलिरहेको थियो यस्तै। अनि यस्तो भन्दै थियो क्या, अब कन्यालाई मलाई हेरेपछि त एक नजरमै मन पर्छु अरे, पढे लेखेको पनि छ, सुन्दरी पनि थिएँ, राम्री अहिले पनि छु, अन्त एक नजरमा मन परिहाल्छ। त्यही हेर्नलाई अलिक मतलब भेट चाहिँ भएको थिएन त्यस्तो, भेट चाहिँ कुनै केटाहरूसँग चाहिँ त्यस्तो एरेन्ज म्यारेज, मेरो एरेन्ज म्यारेज हुनेवाला थियो साथीहरू। मेरो ड्याडी मलाई बिहे गराउन आउनु भएको थियो नि त। कुन
सुन, चोट लागेको छ।
अनि के भन्छ, जुन दिन चाहिँ मलाई लोग्नीको केटा हेर्न आउनेवाला थियो नि, मलाई त नाम पनि थाहा छैन, केही थाहा छैन, मात्रै थाहा छ कि त्यहाँको केटा हो, विदेशबाट आएको छ भनेर मात्रै थाहा थियो। मेरो मम्मीहरूलाई पनि नाम थाहा छैन, जसले देखाइदिनु भएको थियो, मेरो मौसाले देखाइदिनु भएको थियो। अनि त्यो चाहिँ आउनेवाला थियो होइन। हामी चाहिँ घरमा मतलब अब भनेकै थिएन उहाँको बारेमा। अनि आउनेवाला थियो, अनि कति 12-1 बजे त्यस्तै आउनेवाला थियो। ठ्याक्कै लकडाउन भयो त्यो दिनदेखि। अनि उताको मान्छेलाई उतै, यताको मान्छेलाई रोड मतलब क्रस हुन नदिने क्या, पुरै एकदम वाला कर्फ्यू लाग्यो त्यही दिन। अनि फोन गरेर क्यान्सल भयो कि जान दिएन हामीलाई, बाइकै पार गर्न दिएन, अनि जान सकिनँ। हे भगवान्, म मेरो किस्मतमा यो थियो रे, यो आदमी थियो यो। अनि त्यसरी नै अब छुट्यो। अनि त्यहाँपछि लकडाउनै हुन थाल्यो नि त, एकदम चुपेचापवाला गाडी चल्थ्यो त्यस्तो। अनि बिहेको पनि अब मेरो ड्याडीले भन्नुभयो अब यतिकै जान्छु विदेश, गरिदिँदिनँ बिहे, अब नेक्स्ट टाइम आएपछि अनि गरिदिन्छु भनेर। अनि मैले चाहिँ उहाँको बारेमा भनेँ घरमा कि बोल्छु यस्तो केटासँग। अनि दसैँमा लेबे होला हमरसिनके। अनि मेरो घर आउनुभयो त्योचोटि चाहिँ मतलब ज्वाइँ आएको छ भनेर त्यस्तोवाला जानुभयो। सुरुमा त साथी भनेर इन्ट्रोड्युस गराएको थिएँ, तर उहाँलाई चाहिँ थाहा थिएन कि भनेको छैन घरमा, तर मैले भनेको थिइनँ। तर योचोटि भनेको थिएँ दसैँमा। अनि घरै आउनुभयो कि अनि लिन आउनुभयो। अनि उताबाट म अनि मेरो काकीको छोरी मेरो बहिनी आयौँ होइन तपाईँसँग तिरबार। अनि त्योचोटि त अब सबलाई दिनै देखाएर आएँ, राति आइन चोर जस्तो मस्त आएँ। अनि के भयो रे, आएँ रात बसेँ एकदम। मतलब मेरो सासू चाहिँ एकदम मलाई मान्नुहुन्थ्यो के, हटिया लग्नुहुन्थ्यो मलाई, सपिङ गराइदिनुहुन्थ्यो, मतलब खाना आफै बनाउनुहुन्थ्यो, नै पका छोड्दै हामी पकायो भनेर एकदम एकदम करब न हमरा नै करब नै करब माया गर्नुहुन्थ्यो एकदम। उहाँ पनि एकदम माया गर्नुहुन्थ्यो। मतलब म नहुँदा चाहिँ कति बजे आउनुहुन्थ्यो घर तपाईँ?
10।
10 बजे 11 बजे। अनि म हुँदा चाहिँ 8 बजे आउनुहुन्थ्यो नि, हतार हतार काम सकेर। अनि हामी मेला गयौँ, अनि मेला हात समातेर मेला गऱ्यौँ। सानो म बहिनी अनि उहाँ गयौँ। सबजनालाई मतलब देखाउनु भयो गर्लफ्रेन्ड हो भनेर। साथीहरूलाई त थाहै थियो, अरू आफ्नो मान्छेहरूलाई पनि थाहा भयो कि दिपेनके कनिया छ कि कहीँ के।
न। अनि मासु तासु के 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 पकायौँ, खायौँ। अनि फेरि अर्कोपल्ट घर पुऱ्याइदिनु भयो। म चाहिँ स्कुटीमा आएको थिइनँ, बाइकमा आएको थिएँ नि, होइन सानो? अनि फेरि कहिले आयो?
तोर डेडी कहिया आलो
ऊ रोजिन आएर लगता हो। अनि यसरी नै मतलब उहाँको चाहिँ उता पनि फेरि चलिरहेको थियो, मलाई भनक पनि थिएन कि मसँग पनि चलिरहेछ। रियलवाला चाहिँ म थिएँ होइन, किनभने मलाई घर ल्याउनु भएको थियो। त्यो चाहिँ टाइम पास थियो कि अब रियलैवाला थियो, त्यो त मलाई थाहा छैन, उहाँलाई नै थाहा छ। अब उहाँकै मुखबाट सुनौँ, त्यो केटी चाहिँ के थियो उहाँको लागि। खै नि?
साथी जस्तै।
हिराबाट बुबा। अनि हामीलाई घर पुऱ्याइदिनु भयो। अनि हामी गयौँ। अनि त्यसै चलिरहेको थियो। के भन्नु, लभ परेपछि त न भोक लाग्ने, न प्यास लाग्ने, न पढ्न जान मन लाग्ने। मलाई चाहिँ स्कुल कलेज जानै मन लाग्दैन थियो क्या। कति बेला उहीसँग बस्न पाऊँ, एकदम राम्रो लाग्थ्यो उहाँसँग बस्न मलाई। नजानु, तर कि उहाँ पनि मलाई फेरि धमाधम लिन जानुहुन्थ्यो कि मलाई अब पर्मिसन पाइहाल्नुभयो मेरो घरबाट। अनि मलाई आवत जावत गर्ने पर्मिसन पाएको थिएँ नि त म। अनि कुनै न कुनै बहानाबाट मलाई लिन जानुहुन्थ्यो। आज यो काम छ मेरो घरमा, आउन भनेर सघाइदिन फेरि आउँथेँ। अनि एक दिन चाहिँ ठ्याक्क मेरो बहिनी, मेरो मौसीको छोरी मेरो घरमा थियो होइन। अनि उहाँ चाहिँ के भन्नुभयो मलाई कि मम्मीके जर लाग्ला छे मेरो सासूलाई, अनि आउन भात पकाइदिन भनेर। अनि जानुभयो लिन। अनि अब मलाई मेरो मम्मीले एक्लै कहाँ आउन दिन्छ त होइन। अनि मेरो बहिनी थियो, तँ जो भनेर मेरो बहिनीलाई पनि भन्नु, ल ल, अब उसलाई पनि ल्याएँ। अनि बाटोमा खाँदै पिउँदै यही बाटो आयौँ नि। अनि विराट चोकको बाटो आयौँ, अनि खाँदै पिउँदै, नत्र यो बाटो ल्याउनु हुन्थ्यो चोर जस्तो नहरको बाटो। योचोटि चाहिँ विराट चोकको बाटो ल्याउनु भयो। अनि खाँदै पिउँदै आयौँ। अनि कति दिन बस्यौँ नि?
हप्ता दिन लगभग।
मेरो बहिनी चाहिँ यस्तो भन्दै थियो क्या, तपाईँ त यहाँ बस्नु हुँदैछ, तपाईँको त ससुराली हो, म चाहिँ किन बसिरहेको छु यत्रो दिन, मेरो मम्मी ड्याडीले मलाई पनि घरबाट निकाल्नुहुन्छ भनेर। र धेरै दिन बस्यौँ होइन। अनि एक दिन चाहिँ यति यहाँ त पोल खुल्तो यहाँ हो। अनि एक दिन खानासाना पकाएर बसिरहेको थिएँ होइन म। अनि उहाँ चाहिँ पम्पबाट आउनुभयो। अनि मलाई यस्तो भन्नुहुन्छ कि आज उता पार्टी छ केटाहरूको, म पार्टी खान जाँदैछु ल भनेर यस्तै भन्नुभयो। अनि ठ्याक्क उहाँको मोबाइल बिग्रिरहेको थियो नि, कि थिएन कि के?
बिगरल रे।
मोबाइल बिग्रिरहेको थियो, छिटै आउँछु भनेर भन्नुभयो। अनि मैले भनेँ कि खोइ अचानक मेरो मनमा नि आफै डाउट लाग्न थाल्यो कि उहाँ पक्कै पनि पार्टीमा जाँदै हुनुहुन्छ कि केटीसँग जाँदै हुनुहुन्छ। केही गलत गर्नुभयो भने उहाँले मेरो मनमा आफसे आफ भगवान्ले सङ्केत दिनुहुन्छ कि कुछ गलत गरिरहलो छो तोर मरद भनेर। अनि मलाई डाउट लाग्यो कि अरू दिन जाँदा त्यस्तो डाउट लाग्दैन थियो, तर त्यो दिन चाहिँ सोद्धा, पर्मिसन लिँदा अर्कै खालको डाउट लाग्यो क्या। अनि मैले भनेँ उहाँलाई कि त्यहाँ छोरी भेटेछ भनेर भनेँ नि, कहलु नि, अनि तपाईँ केटीलाई भेट्न जाँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, काम जेबी रे, घरम त वेहा छे, ओथो त वेहा छे, घरमा पनि बुढी छ, अब त्यहाँ अर्को केटीमा पनि त्यही सामान हो, आफ्नो बुढीमा पनि त्यही सामान, के गर्न जानु भनेर केटासँग जाँदैछु पतिया न, प्रमिस आउँछु, एकछिनमा आउँछु। अनि मैले त्यही पनि मलाई मेरो डाउट क्लियर भएन। अनि मैले मम्मीको, मेरो सासूको मोबाइल, टुनटुनिया मोबाइल छ नि, त्यो मोबाइल बोकाइदिएँ मैले। ल नि त म यसमै कल गर्छु, तपाईँको मोबाइल छैन, अनि जानु भनेर एकदम हकसक गरेर, ए ओ एकदम वादा गरेर केटीलाई भेट्न गएको होइन, म पार्टी खान जाँदैछु केटाहरूसँग भनेर यस्तो मलाई विश्वास दिलाएर जानुभयो। तर मेरो मनमा चाहिँ अलिकति विश्वास थिएन। मलाई चाहिँ लागिरहेको थियो कि पक्का यो कुनै न कुनै गलत काम गर्न जाँदै हुनुहुन्छ। अनि निक्लिनु भयो टुनटुनिया मोबाइल लिएर। अनि ल, ए त्यस कहानी अब त्यहाँ खै ऊ अनेरबी के कते भेटलै त्यहाँ? कहाँ राख्नु भएको थियो त्यसलाई त्यत्रो राति? रात परिसकेको थियो साथीहरू, 8 बजिसकेको थियो कि 9। अनि त्यो अनेरबीलाई कहाँ राखेको थियो उहाँले? कते राखे कि होला ओकरा बोझ के? यता लग्न आवे खै?
नेता चोक। नेता चोकमा।
के गर्न राख्नु भएको थियो? कसरी? कखनी, कतिखेर आएको थियो त्यो अनेरबी?
7।
के आने गेला? लिन को गएको थियो त्यसलाई?
गएला रे।
कुनमे?
गाडीमा।
दुईटा केटी आएको थियो त्यो, त्यही अनेरबिरा, अनि उस पार्टनर लिएर आएको थियो क्या अर्को केटी। अनि उनीहरूलाई उहीँ राखेको थियो कता नेता चोकमा। अनि म नजिक चाहिँ पर्मिसन लिन आउनु भएको थियो, भात पनि खानु भएन, खाना पनि खानु भएन कि आएर अनि खान्छु भनेर भनेर जानुभयो। अनि कता त्यही केटी राखेको रहेछ होइन। छोरा छेलो के छोरा केटाहरू पनि थियो। को थियो? के छेले बोल त?
नै छेले हौ।
खालि तिनजना? कि छेलो उटा? कुटियारा। मोटका त छेलो त।
नै छेले।
यति या नि गलत काम करेको काम त शिरमा पक्रेको छै। तोरा त आजु एतना मारु नि। के लडाइ आजु। कहाँ राख्नु भएको थियो ल भन्नु त? भनौँ, भनौँ यहाँ। नेता चोकमा राखेर अगो लिन मलाई पर्मिसन लिन आउनुभएको, यत्रो हिम्मत ल भन्नु त यहाँ। उता केटी छ, मलाई वादा हक गरेर गलत काम गर्न गएको होइन, घरमा पनि यही छ, त्यहाँ पनि त्यही हुन्छ कि किन जानु केटी भेट्न रे, जे छै तही छै। इटा बात त ये कहले रहतो, जो हो मेरो अब तिमी नै हो, अब कतै लाग्दिनँ म, पार्टी खान जाँदैछु भनेर जानुभयो टुनटुनिया मोबाइल लिएर। अनि कता केटी राख्नुभएको थियो, अनि गएर के गर्नुभयो, कहाँ लानुभयो त्यो केटीलाई?
चोकमै।
चोकमा के गर्नुभयो?
केही न केही बसे, खाए, अनि लास्टमा पुर्याइदिए।
कतिखेर पुर्याइदिनु भयो? बडा। अनि एकछिनपछि कति 10-11 बजीतिर, मतलब जाने बित्तिकै मैले कल गरिनँ ल, अब इन्जोय गरोस्, पार्टी खान गएको छ, किन डिस्टर्ब गरौँ भनेर। अनि त्यस्तै 11 बजीतिर कल गरेँ, ल स्विच अफ मोबाइल देखाइया, मोबाइल स्विच अफ गरिसक्नु भएको रहेछ। अब कतिखेर गर्नुभयो त्यो त थाहा छैन, तर स्विच अफ देखायो 11-12 बजे। अनि मेरो डाउट त अझै टुनटुनिया मोबाइल स्विच अफ किन के हेर्दै, टुनटुनिया मोबाइलमा कति चार्ज टिक्छ त्यो तपाईँहरूलाई थाहा छ नि साथीहरू। अनि स्विच अफ देखाउँछ मोबाइल। अनि झन् मनमा कस्तो नराम्रो लाग्ने। अनि भन्नुभएको थियो नि त 11-12 बजे, लास्ट 1 बजीतिर म घर आइपुग्छु भनेर। कल ट्राई गरेको गरेँ, गरेको गरेँ, म्यासेज गर्छु कतै छ कहिले के। भा, म त पागल त घरमा मेरो हालत यस्तो हुँदै थियो नि, त्यो मलाई मात्रै थाहा छ। अखनो कन्नी लाग्छु कि हमरा तोर बेहोरा देखि मर्जो। अनि कल गर्छु, कलै लाग्दैन, के गर्दैछ मान्छे। अब आउँछ 1 बज्यो, 2 बज्यो, त्यो पनि मेरो बहिनी त सुतिसक्यो होइन त्यत्रो रातिसम्म। म चाहिँ जागरण माथितिर हेरिरहेको थिएँ कतिखेर आउँछ ल रे। यस्तो गर्दा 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 3-4 बज्यो होइन, त्यही पनि आएको छैन। मलाई त निन्द्रै नलाग्ने। अनि बिहानतिर अब निन्द्रा त लागिहाल्छ होइन, बिहानतिर चाहिँ सुतेँ, त्यही पनि आउनु भएन, मोबाइल अन पनि भएन। अनि बिहान भयो, फेरि कल ट्राई गर्छु, त्यही भएर लाग्दैन। अनि खानासाना पनि पकाइसकेँ मैले बिहान। अनि त्यो दिन पानी, बापरे, ऊ दिन करलखा पानी हम आज तक नै देखल छुन। कतने परो, छता गुद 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 यस्तो वाला पानी परिरहेको थियो। त्यहाँ उमर घुर, त्यहाँ उमर कहाँ घुरेको छैन, धादो हो। ए, काम ये आज हमर संग गलत काम करिके। यति आ, यति आ।
ले नि, सुन, सुन।
आगु मखिया।
भन।
आगु में आता इटा में गलत काम करला छै, तोर अगाम रहे परतो तोरा। अनि फोनै लाग्दैन, खानासाना पकाइसकेको थिएँ होइन, छाता ओढेर यताउता गर्दा गर्दा यस्तो पानी पर्नु, धुम गज्जरवाला पानी, त्यस्तो पानी अहिलेसम्म देखेकै छुइनँ मैले। गुदगुद गुदगुद ठुलो ठुलो बुन्दवाला पानी के, छाता पनि हल्लाइदिनेवाला। त्यही पनि आउँदैन मान्छे। खानासाना पकाएर सुतिरहेको छु। अनि फेसबुक खोलेँ के, अनि उहाँले चाहिँ मलाई पासवर्ड आजसम्म, अहिले त छ मसँग, पहिला चाहिँ दिनुहुन्न थियो पासवर्ड सासवर्ड, मेरो चाहिँ थियो उहाँसँग। अनि फेसबुक खोल्छु त बा, प्रोफाइल चेन्ज मान्छेको। प्रोफाइलमा के छ? आँखा छ ले रे। त्यो पनि उहाँको आँखा होइन, उहाँ अनेरबीको आँखा राख्नुभएको थियो प्रोफाइलमा। अनि जुम गरेर हेर्छु, यो त मेरो आँखा होइन। अनि बहिनीलाई देखाइदिएँ क्या। अनि अब एक झट्कैमा कसरी थाहा पाउँछ होइन, बहिनीले चाहिँ नै तोरे त आँख चिदिया भनेर, हमर आँख नै चिगे, कुन अनेरबीको आँख हो भनेर। अनि हे भगवान्, त्यहाँदेखि त मेरो आँसु भदभद यति रुन थालेँ म, कुन केटीको प्रोफाइल चेन्ज गरौँ भनेर। अनि म चाहिँ स्टक गर्न यति माहिर छु नि साथीहरू, कमेन्ट हेरेर थाहा पाइहाल्छु कसको रिलेसन कोसँग चलिरहेछ भनेर। अनि स्टक गरेँ पुरा, ट्यागमा गरेँ, ट्याग पनि कुनै पनि गरेको थिएन उसले फोटो। कमेन्टमा गएँ म, अनि एउटा डाउटफुलवाला कमेन्ट हुन्छ नि, ओपन उहाँ लभ, खोइ के कस्तो कमेन्ट हेरेँ मैले। अनि त्यो प्रोफाइलमा गएँ त्यो केटीको, अनि फेस हेरेँ, अनि आँखातिर हेरेँ, त्यो आँखा र आँखा, मतलब पुरै फेस चाहिँ हालेको थिएन क्या प्रोफाइलमा, आँखा मात्र हालेको थियो यसरी।
होइन कि?
किन प्रोफाइल चेन्ज करे सकला? आजसम्म मेरो प्रोफाइल राख्नु भएको छैन उहाँले। त्यो केटीको प्रोफाइल किन राख्ला रे बोल, के राखलको? इटा बात त कहे पर्लो नि।
वएह है।
किन मोबाइल चलावे देल है त? किन चेन्ज करे देल है? तर थाहा नै छलो घरमा हमे छिन।
त छिनल कि? ए, नै, नै, राखला रहे शायद तखने ले पाए, युज करे पाए।
के राखलको?
वएह छौड़ी रे।
चेन्ज करे देला?
हम देखने त नै गर्ने नि त। मैं मोबाइल चलाएको हम त नै गर्ने। त तखने करे पैसा होला।
राति सुतलो में?
भाग।
कुन भाग? प्रोफाइल चेन्ज हेर्छु र अब फोन लगाउँछु न फोन उसको नम्बरमा केहीमा लाग्दैन हौ फोन। गर्दा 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 घर पनि आएन, हिम्मत घर काम नै आओस् त्यहाँलाई कहे त।
पानी पर्छ भिजबी नै।
होइन त रोमान्स करोस्। गप गप। उल्टा गल्ती गरेको उल्टा मार्छु रे हमरा। अनि फोनै गर्दैन, फोनै न फोन गर्छ न फोन लाग्छ। म त आँखा हेरेर पागल। उसको मम्मीले पनि थाहा पायो। अनि ड्याडी चाहिँ, ड्याडीले पनि थाहा पाउनुभयो सबजनाले। म चाहिँ एकदम रोइरहेको थिएँ नि त, मेरो लाटेपाटे फेरि मेरो बहिनी पनि रुँदै थियो, मेरो मौसीको छोरी, ऊ पनि रुँदै थियो, नै दिया, नै कान, नै कान। अब हम रहबे न करबो इटा घर, म अब बस्दै बस्दिनँ, फिक्स अब यसलाई छोडेर जान्छु भनेर। अनि मम्मीले यस्तो भन्नुभयो, जोन त दिपेनके ताक्ने त कते छे भनेर मेरो ससुरालाई, जो पम्पमे छे वे। फोन काम नै लाग्छ, फोन किन उठाएको छैन, एकदम पानी फेरि एकदम। अनि ससुरालाई सासूले खोज्न जानु भनेर भन्नुभयो। अनि ससुरा पनि यस्तो पानीमा अब कसरी जाओस् होइन, कुन कुन पानी परिरहेको थियो। अनि पानी अलिकति नरम हुन देऊ अनि खोज्न जान्छु भनेर भन्नुभयो ससुराले। पानी त एक बुन्द पनि नरम नहुने, म चाहिँ यता पागल, कुन छोरी क्या कते उर्हारीक लाजलको मेरो मान्छे छोरी भगाएर अब कहाँ गयो कहाँ गयो मलाई छोडेर अलपत्रले खै त। सोच्नु न, इमेजिन गर्नु, अहिले सुनाउँदा चाहिँ हाँस उठिरहेछ होइन, रमाइलो गरेर सुनाइरहेको छु, तर त्यो टाइममा मेरो हालत कस्तो भएको थियो नि, त्यो मलाई मात्रै थाहा छ। त्यो फिलिङ आज पनि सोच्दा नि कस्तो जिउै काम्छ कि, कस्तो लागिरहेको थियो मलाई त्यो टाइममा। मलाई घरमा ल्याएको छ होइन, एक हप्ताभन्दा बढी भइसक्यो म घरमा आएको, अनि त्यो टाइममा अर्को केटी लिएर मान्छे बेपत्ता, न फोन लाग्छ न के आउँछ थिङ्किङ। पहिला गयो, मतलब केटी भगाएर गयो, अनि म चाहिँ अलपत्र। ल भन्नु त, मेरो घरमा पनि थाहा छ, मेरो गाउँमा पनि अलिअलि थाहा भइसकेको थियो कि केटाको घर गएको छ भनेर। ल भन्नु त, कसले अपनाउँथ्यो मलाई? कुकुर पनि पुज्दैन थियो होला। इन्नङ हालत करी कि मोर त बा दिमाग काम नै करो के भगवान, कुन करवा मरी जेबो कुन रोको रे रोको रे। ड्याडी चाहिँ अब यो पानी चाहिँ अब नरम हुँदैन, अब चाहिँ खोज्न जानै पर्छ भनेर ड्याडी जानुभयो। त कुन कहला ड्याडीके गेलो त?
कनि एकछिन।
यस्तो भन्नुभयो, एकछिन, अब यो एकछिनमा भात ख्या, यस्तो 12-1 बजे आउँछु भनेर भन्नुभयो होइन। अनि कसरी मैले स्टक गरेँ त्यो केटीको फेसबुकमा मैले त्यो पठाएँ, म्यासेज गरेँ कि उसकै बारेमा, दिपेन को हो तिम्रो, किन त्यस्तै। अनि यस्तो भयो, अनि रिप्लाई गर्यो त्यो केटीले, कहाँ बसेर रिप्लाई गर्दै थियो कि म उसको गर्लफ्रेन्ड हो। आयो, गर्लफ्रेन्ड भए त हमे के चेक हुनु रे। अनि मैले भने, तिमी गर्लफ्रेन्ड हो भने म चाहिँ को हो उसको? च्याटिङ गर्न थालेँ। घरदेखि पानी चाहिँ एकदम परिरहेको थियो। त्यहाँ उठिके अपन देखाए, साला गद्दार, गलत काम करल, उठ। अनि मतलब रिप्लाई चाहिँ गरिरहेको थियो जे होस्। अनि मैले भने, मेरो हो, म उसको घरमा छु। अनि यस्तो भन्छ, तिमी गर्लफ्रेन्ड हो भने दिपेन त अहिले मसँग छ, पुरा प्राउडली के त्यो केटीले, अखने त तोर दिपेन हमर सँगे छो भनेर यस्तो भन्यो। साला जिन्दगीमा फर्स्ट टाइम केटाको लागि केटीसँग झगडा गरेँ म, छ्या, जिन्दगीमा उतना हमे कमी छिन जे एकर लागि हम यसको लागि झगडा गर्दै थिएँ साथीहरू। अनि यस्तै, अनि मैले भने, ए तोर लगर छो? हँ, हमर लगर छो तोर बोयफ्रेन्ड, मेरो हो दिपेन अरे। अनि केमा कल गर्थ्यो, कसरी मतलब कुरा बढ्दै गयो के। अनि उसको साथी थियो नि त उहाँ, त्यही केटाको नम्बरबाट कल गर्दो रहेछ नि त उसलाई। अनि यो नम्बरबाट कल गर्थ्यो मलाई, डेली बोल्थ्यौँ, हाम्रो अस्तिदेखि नै परेको होला, अब धेरै भइसक्यो। अनि उसले नै भन्यो कि साउन महिनादेखि स्टार्ट, त्यस्तै त्यस्तै। किन छ तर चुले खै त। अनि मैले थाहा पाएँ साउनदेखि उसँग चलिरहेको थियो, बोलिरहेको थियो भनेर। अनि ऊ चाहिँ मेरो घर पनि आएको छ अरे, मेरो दिदीहरूसँग भेटिसकेको छ अरे, सबलाई मन परिसकेको छु, ए, परिसकेको छ उता ससुरालीमा। क्यार ससुराल रे? एकटा आदमी क्यार ससुराल रहछु, हाँ? त ओकर घर गेल रहोस् रे?
नै।
पक्का घर छी कहिके, हाँ?
नै।
अनि उसको दिदीले कसरी चिन्नुभयो? उसको बहिनीहरूले, कुन कुन छपरी बहिनी छौ? किन चिन्हलको? ल भन्नु त साथीहरू, यस्तो धोका दिएको थियो मलाई। अनि मेरो घर पनि आउँछ अरे, मलाई लिन आउँछ अरे, हामी कक्का गएको छौँ, धेरै दिनदेखि चलिरहेछ अरे। अब हम त सुनि सुनि के। अनि मम्मीलाई भने यस्तो यस्तो कुरा कि उहीसँग छ अहिले, सँगै छ त्यो दुइटै। अनि ड्याडीले यस्तो भन्नुभयो, कहाँ छी, पेट्रोल पम्प गेनी छल त दिपेन त काम गरेको, तेल हालेको, ओकरा कते राख्ल रहोस् रे? उल्टा गलत काम करिके मादर कुत्ता।
कुत्ता भूख हो कि रे?
कहे कते राख्ल रहोस्, बोल। बोल, ओकरा कते राख्ल रहोस् जे तेल हालस त्यहाँ?
पठा देलो रे।
कुन में? हतार हतार ना? जा थापेल के कहिके। कखने पठेला? बिहान?
बिहान।
क्या बजे?
7 बजे।
7 बजे। 7 बजे। उठ, उठी करो। हमार भिडियो कन्टिन्यू छ। त ठारो। बैठे त बैठ।
प्यार से खाइ त।
हमें प्यार से काम कहबो, त्यहाँ गलत काम कर त प्यार से कहबो रे।
अखने रे, एउटा एउटा बोला नि अखने।
अखने पूरा याद चलेल छु, म उहा सिचुएसनमा छु। यता बैठ। कतिखेर पुऱ्याउनु भयो त्यो अनेरबीलाई? उसलाई चाहिँ मेरो बारेमा थाहा थियो कि थिएन?
7 बजे।
अनि उसलाई चाहिँ मेरो बारेमा थाहा थियो कि थिएन? हाँ? चोर? कहे नि?
नाइ।
यस्तो छ तेज दिमाग, ल भन्नु त, कसरी दिमाग लगाउनु भयो? मलाई उसको बारेमा थाहा थिएन, उसलाई मेरो बारेमा थाहा थिएन। ल भन्नु, घरमा सारे मौगी आनेर बसेको छ उता मिलन उही। अनि
तखने मौगी छेला निकले त।
ए, एक हप्ता आनले त मौगी नै हेनु। सुती बैठी ठीक। सार क्या? ल कहि तर अनि कल गरे होइन, कल चाहिँ नउठाउने फेरि डरपोकनी अनेरबी, यतना हिम्मत छ त कल उठा नि, मलाई बोल नि। अनि नउठाउने, काटिदिने, हमरा फोन नै कर, हमे दिपेनसँगै छु न। अरे बा, चोदा छी कुन जे फोन उठावे नै मिल्छि।
ए, जे
अनि उठायो फोन होइन, अनि मैले भने कि त्यहाँ दिपेनको गर्लफ्रेन्ड छ नि, ओकर घर आबिके देखा भनेर भने मैले। अनि के भन्छ, हम ओकर घर गेनिस अरे, जे अखने जो घर जाके देखाउ अरे। अनि मम्मीलाई बोल्न दिएँ, आफ्नो सासूलाई। अनि बोल्नुभयो कि चाहिँ के छ क्या त्यहाँ, मम्मीले पनि गाली गर्न थाल्नुभयो क्या। अनि ले आ त हमर घर, नै सार तोरा लाठी ल्याके नै बैलन हो त, यस्तै भन्नु। मेरो सासूले धेरै सपोर्ट गर्नुभयो त्यो टाइममा। या त तोरा लाठी ल्याके नै भगन हो त त्यसै, यस्तो भन्नुभयो। कते जे छ रे चोर्रा, यस्तै भन्नुभयो होइन। तर आवेके हिम्मत छौ, हमर, मेरो बुहारी घरमै छ, ऊ हो मेरो बुहारी, तिमी होइन। तर दिपेन आनबो करतो त हमर सिन तोरा ढुके नै दौ भनेर छिर्न दिँदिन। छोराले यदि ल्यायो भने पनि हामीहरू चाहिँ छिर्न दिँदिन भनेर यस्तो भन्नुभयो। अनि मलाई चाहिँ नै कान कहबे करो, यस्तो भन्नुभयो।
कंटेन्ट क्या नहीं तरना हमें।
नै कान, तोरा हमर सिन तोरैसँग करै पर्तौ, उसलाई गर्नै पर्छ तिमीसँग, तिमीलाई ल्याएर के तिम्रो जिन्दगी बर्बाद गर्छ, तिमीसँग नै गर्नुपर्छ। के कुन कहाँ छौरी काम गर्थ्यो ओकरसँग भनेर यस्तो भन्नुभयो। अनि के भयो रे?
अनि पठाइदिए, गयो घर, अनि आउँथ्यो।
भाग। झुट बात कम बोल्छ। अनि फोनमा यस्तै कुरासुरा बढ्दै गयो होइन, अनि काटिदियो फोन। अनि रिप्लाई पनि नगर्ने, अब के गर्दा त। अनि मेरो सासू चाहिँ अब जे होस्, अब तिमीलाई नै जानुपर्छ भनेर जाऊ, तिमी जाऊ पानीमा भिज्दै भिज्दै, अब केटी छ कि छैन। अनि मेरो ड्याडी चाहिँ फेरि, मेरो ससुरा, छैन केटी, मैले हेरिनँ केटी, मतलब पम्प जानुभएको थियो नि त, खोज्न। अनि छैन केटी, कहाँ छिले कुनो छौरी भनेर यस्तै भन्नुभयो। अनि मैले भने, म्यासेज गरिरहेछ मलाई, म उहीसँग छु भनेर। उहीसँग छ, छोरा गयो अब। मेरो बहिनी पनि रुँदै थियो, म पनि रुँदै थिएँ। अनि म अनि मेरो बहिनी छाता ओढेर गयौँ होइन पम्प। अनि बा, पम्पमा मार काम करैया त्यो केटीलाई चाहिँ कतिखेर भनक पऱ्यो उहाँको कानमा पुऱ्याइसकेको थियो। बाइकमा पुऱ्यायो कि अटोमा चढाइदियो, केमा पुऱ्याउनु भयो?
अटो।
कि पुरा पुगा देला?
अटो।
बेसरम। अनि पुऱ्याइदिनु भएको रहेछ होइन। म चाहिँ खोज्छु यताउता, केटी छैन। मोबाइल बोकेको थिएँ कि हातमा, आफ्नै मोबाइल भट्टाइदो पट्किदिनु, मोबाइल छित्तिक्क यहाँ मेरो मोबाइल फुट्यो। अनि गएर एक थप्पड लगाइदिएँ पम्पमे। सब उसको दादाहरू, पम्पको मालिकहरू, दोकानवालाहरू उता थियो नि त, सटरै सटर छ पेट्रोल पम्प उता, सबजना हेर्दै गेनु गेनु मोबाइल छाय पट्किदेनु चट्टाइ यति हम देखा देवे। एना मोबाइल छाय पट्किदेनु चट्टाइ देनु हिन्न गरी एकरा। ये त बा कुछ फेरि मार्ला त्यहाँ।
नहीं।
किन गर्नु ल्याकै त? मोबाइल पट्किदेनु, किन मारा देनु?
नहीं देला। देख।
रम देखा दो। हमें देखा दो, रुक। रुक देखा दो। वो त सिरियस छी केटके हम। देखा दे रे नि।
देखा दे। देखा दे रे। तेरा खला में देखा दे, किने खला सब हमरा कदिन थाहा छैन त।
आउनु म रिस नै चढा।
इने खला फट्टै फट्टै।
रिस चढा।
ए, कता पक्का।
अनि मैले कुटेँ नि, सानो एक थप्पड दिनु नि। किन लागलो त? तखने हमरा काम नै मारले त हूँ। फेरि
नै मार्नु।
उन करा त नै कहे जो कहानी सानी। अब तही कहे कुन हेलो। मार्नु त किन लागलो?
मारले त नै बनिया पनि।
कुटे त कस्तो लाग्यो अनि?
बेकार में बोला नि। माने वो करा तोरा ने।
अनि त्यत्रो जना हेर्दै थियो त केही भन्नु भएन मलाई कुट्दा पनि एक थप्पड।
बेस चल के रिस लाग्यो त्यो भएछ।
सबजना हेर्दै थियो, सबजना सकमा होइन। अनि कुटे, अनि मोबाइल टिप्नु भयो, मतलब मैले फुटाएँ नि त आफ्नै मोबाइल। अनि टिप्नु भयो मोबाइल, चल चल, अनि चल चल घर चल, घर चल, घर चल। लाज लाग्यो नि त उहाँलाई। अनि घर चल, घर चल भनेर सबजना हेर्दै थियो। अनि उहाँको दाइले, मतलब पेट्रोल पम्पवालाले पनि जो जो घर, तोर आज छुट्टी भनेर, बुहारी धेरै रिसाएको देखेर छुट्टी जो, आज छुट्टी भनेर भन्नुभयो। अनि मेरो सासु पनि जानुभयो पछि पछि हाम्रो होइन। अनि उहाँलाई चाहिँ लास्टमा मिलाउनु पर्छ नि त होइन, कुन कुन हिसाब किताब अब बन्द गर्नु पर्यो। अनि भन्नुभयो, त्यो शान्त हो, म बन्द गरेर आउँछु, अनि तिमीलाई घरमा सब थोक सम्झाउँछु भनेर। अनि पछि पछि मेरो सासु पनि जानुभयो। अनि उता बन्द गर्नु हुँदै थियो होइन। अनि उता साथी छ नि त उहाँको, त्यो अहिले छैन त्यो केटा, अनि पहिला चाहिँ थियो। अनि उसलाई सोधेँ मैले कि ऊ कुनै केटीसँग थियो कि थिएन, हिजो कुनै केटी आएको थियो कि थिएन। अनि उसले यस्तो इमान्दार मान्छे, उसले चाहिँ मलाई सच सच भन्यो, अँ, ल्याएको थियो केटी, उता चाउमिन मैले नै ल्याइदिएँ खानको लागि, अनि राति चाहिँ यही सटरमा राखेको थियो अरे। सटरै सटर छ नि त पेट्रोल पम्पको, अनि एउटा सटर चाहिँ खाली थियो। कसको सटर थियो त्यो?
सोनेको रहेछ।
कसरी दियो केटीलाई राख्न अनि? हँ?
तखने दोसर जना रहे नि।
उसले नै ल्याइदियो चाउमिन साउमिन अरे, अनि उसले नै भन्यो कि भरे राति यार इटा सटरमा चलो भनेर देखाइदियो। अनि यस्तो भन्यो, मेरो नाम चाहिँ नभन्नु दिपेन दाईलाई, मैले भने तपाईँले, तर दुईटा केटी थियो यही सटरमा। दुईटा छोरीके किन्न राख्लै, किन्न के कुन करलै?
कहाँ
सटरमा मच्छरले टोकेन त्यो महिना, भदवारी महिना, बाप रे, मच्छर ढुकबारी करलै कि।
ए, मागे कुन लगे लागल नि?
राति मोच कटल है नि त वहाँ से। साथीहरू, दुईटा केटी थियो, ऊ एक्लै मरद। यसले उसलाई लुटो कि उनीहरूले उसलाई लुटो? निर्लज, बेशरम। सटरमे ढुका कुन करलै ओकरा?
कुछ नहीं।
अनेर बिके।
एने बैठा रहा।
बैठा के पूजा करलै, आरती धूप सुप देखलै कि एक दुईटा टीका सिका लगलै नि, घन्टी बजलै हवै।
के गरेन साथीहरू सटरमा लगेर? अर्को पार्टनर चाहिँ कता थियो त्यो?
कुछ नहीं कहा, बैठी रहो।
पतियन हूँ मैं, पतियन हूँ। मैले के कमी गरिदिएर तपाईँ चाहिँ सटरमा जानुभयो त्यो केटीसँग, ल भन्नु त? हमे कुन कमी गरिदेन छल?
पुरा सटरा पक्का रही नि त भए बुझ न।
सुत्न दिन कि बस्न दिन, खान दिन कि के गर्न कि मायामा कुनै कमी गरिदिए कि?
सटरा पक्का रहे भए दिन छ त्यो त छैर
त हमरे लाज लागत ना सटरमा ढुकाके।
हाँ, त मा उता फेरि दिमाग।
अर्को केटी चाहिँ के गर्दै थियो अनि? तोरसिन जे करोस काम क्रिया त, जिम करोस त।
कुछ नहीं, वो होइन बैठी रहे।
देखल गर्दैन फेरि। छ्या, मान्छे।
करबे नहीं करने
हमरा थाहा छ, म्यासेज च्याट पनि हेरेँ मैले साथीहरू, कि उताबाट भन्दै थियो क्या, किस खान राम्रो लाग्यो, फर्स्ट किस तोरेसँग फर्स्ट सब घरमा पनि छ बुढी, यता उता पनि। यस्तो धोकेबाज मान्छेहरू हुँदो रहेछ साथीहरू संसारमा। कसम से त्यो टाइममा त्यो केटी भएको भए नि हाम्रो के चल्थ्यो? पुरा झोक्री महाभारत क्याट फाइट पुरा चल्थ्यो हाम्रो। धन्न त्यो केटीलाई चाहिँ त्यहाँबाट भगाइदिएको रहेछ। अनि हामी सबजना गएको थियौँ नि त। अनि उसले मलाई सब थोक भन्यो कि यही सटरमा थियो उसको साथीले भाइ के। अनि पम्पवालाले पनि, अनि पम्पवालालाई चाहिँ मेरो सासूले गाली गर्नुभयो कि जुन पायो तुन केटी लिएर आउँछ भने किन कसरी बस्न दिनुभयो, थाहा छ त तपाईँहरूलाई कि मेरो बुहारी ऊ हो, मेरो बारेमा भन्नुभयो। अनि पम्पवालाले चाहिँ यस्तो भन्नुभयो कि हामीलाई थाहै थिएन कि अर्को केटी ल्याएको छ, हाम्रो मन जे मै हो, उहाँहरूको मन म हो। अनि बस्न दिनुभयो कि घरमा अब धेरै मान्छेहरू छ कि क्या हो, अब क्वालिटी टाइम चाहियो एलोन, अनि त्यही भएर ल्यायो कि क्या हो बुहारीलाई भनेर त्यस्तो सोचेर बस्न दिनुभयो। नत्र तोरा ऊ अनेरबीसँगे नौके सर गरिदियो मन लाग्छ, रहे नै देलको हतना। अनि हतार हतार पम्प सम्प बन्द गर्नुभयो होइन। अनि अब काम पनि गर्न दिँदिनँ भनेर चाहिँ पेट्रोल पम्पवालाले भन्नुभयो उहाँको बारेमा। सार जागिर सागिर सब छुटाइदिन्थेँ म उहाँको। त मलाई रिस उठेको थियो। काम नै गएर। कुन घरको आरती उतार हो, बोलाइ हान्ती पेन कार दोसर छोरी लाग्या। दोसर सटर खाली गरिदेऊ। रासलीला करे लगनी।
पम्पवाला बन्द थोरै गर्थ्यो। ले बोल त सर।
अनि आयौँ घर, यस्तै रिसै पितै एकदम रुँदै सुँदै आयौँ सबजना घर होइन। अनि म चाहिँ आफ्नो कपडा सपडा मतलब प्याक गर्न थालेँ, अब घर जान्छु भनेर। अब मेरो मतलब बस्ने गुन्जाइसै थिएन होइन, किन बस्नु, के खान, यत्रो धोका दियो। जब म थिएँ घरमा, त्यो मलाई छोडेर, ल म थिएँ उहाँको लाइफमा होइन, म घरमा नभएको भए यहाँ होइन, म आफ्नो माइतमा छु, कहीँ छु, त्यो टाइममा अरू केटीसँग बस्न सुहाउँथ्यो पनि होला होइन, कि ल उता छ गर्लफ्रेन्ड, अब यता टाइम पास। छोराहरू, छोरा मान्छे त्यस्तै त होइन, एउटाले पुग्दैन, चाख्नु पर्यो यो डेरी यो डेरी। अनि त्यही पनि सुहाउँथ्यो। ल भन्नु त, म घरमै छु साथीहरू, यहीँ उसको घरमा एक हप्तादेखि बसिरहेको छु, त्यही पनि गयो अरूतिर मुख मार्न। त्यो टाइममा मेरो हालत के भयो तपाईँहरू इमेजिन गर्नु, कति रोएँ, मेरो मुटु कलेजा थरथर गरिरहेको थियो। यही टाइममा छिके लाग्यो त्यहाँ। अनि मेरो बहिनी पनि, अह, आब नै रहबे दिदी, चल, दिया नै रहबे, आब चल भनेर रुँदै थिए। अनि उहाँ चाहिँ मलाई नै जो केना गर्छ ल, केना गर्छ?
नै जो, नै जो रे, नै जो।
अनि रुनु भयो फर्स्ट टाइम लाइफमा, मतलब अब त रोएको हेरिरहन्छु होइन, तर त्यो दिन चाहिँ फर्स्ट टाइम रोएको देखेँ उहाँलाई कि आब से गल्ती नै करबो, जे चाहे तही चाहे कसम सब भनौँ न, सबै देवी देवताको कसम खायो, महतारी बाप सबैको कसम खाएर अब नै करबो, अब नै किन करोस् ले खै हमरा।
अब नै करबो कहि।
रुनु भयो होइन? किन रुनु भयो?
खै, नै थाहा छ, टाइ हान्ने हो,
त म मतलब पुरै छोड्नेवाला थिएँ नि त तपाईँलाई, अनि त्यो टाइममा कस्तो फिल भयो तपाईँलाई, ल भन्नु त?
धेरै नि धेरै, अब के भनौँ न, राम्रो नै बनिया त।
त राम्रो कछ त?
धेरै न धेरै नराम्रो, राम्रो कने।
मनके बात निकल्छु कि?
हाँ?
मनको बात निकल्छु कि?
त मनेर बात गर्छु कि?
राम्रो।
एकदम नै बनिया। धेरै न धेरै नराम्रो।
किन लाग्यो नराम्रो? त्यो थियो त, उसँग गर्दा भइहाल्थ्यो नि। अनि पुरा हाम्रो इन्डमा इन्ड पुगिसकेको थियो। अनि एकदम रुँदै हुनुहुन्थ्यो सबको कसम, अब नै करबो ऊ छोरीसँग नै जेबो नै रुँदै थियो होइन। अनि अब छोरा मान्छे रोएको देखेर कस्तो नराम्रो लाग्छ नि त होइन। अनि मलाई पनि अलिक नराम्रो, म पनि रुँदै थिएँ, उता मेरो बहिनी रुँदै थियो, उता मेरो सासूलाई नराम्रो लाग्दै थियो। छोड्दै अब कुन करबे, गलत भए जाइछे। मेरो सासूले पनि मलाई सम्झाउनु भयो कि एहना भेछे, हामीहरू तिमीलाई थोडी न छोड्छौँ, उसलाई थोडी न बुहारी बनाउँछौँ, जे हो तिमी नै हो अब। अनि उसलाई चाहिँ गाली गर्दै हुनुहुन्थ्यो ड्याडी मम्मी सबैजनाले कि नङ काम करले कहिके, नङ करोस् न। अनि त्यहाँदेखि हाम्रो रिलेसन के भयो, मतलब त्यो केटीलाई उहाँले चाहिँ आफ्नो लाइफबाट निकाल्नु भयो कि भएन, कति दिनसम्म, अनि हाम्रो बिहे कसरी फिक्स भयो, के भयो, त्यो चाहिँ अब नेक्स्ट पार्टमा भन्ने छु। आजको लागि यति नै साथीहरू, बाई बाई। बाई कहिदे नि।
करिँदैन।
गलत आदमी, बाई करिदे।
बाई करिँदैन।